सन्दीप लामिछाने उच्च अदालतमा पुनरावेदन गरेका थिए। जिल्ला अदालतको फैसला नबुझेपछि उनले उच्च अदालतमा
ढोका छोडिदिनु, ढोका छोडेर यता आइदिनु।
साथीहरू सुन्नुहोस् न, प्लिज संयमित भइदिनुहोस्। आज हेर्दा हेर्दैमा राखिएको छ, भोलि यसको पुनःपाठ आउनेछ। साथीहरू प्लिज म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, आज संयमित भइदिनुहोस्। यदि भोलिका दिनमा सन्दीपका पक्षमा न्याय नआएको खण्डमा म तपाईँहरूको साथमा आवाज उठाउँछु।
आज एक दिनलाई मात्र, एक दिनलाई मात्र।
आजसम्म आवाज उठाएको छु, एक दिनको लागि म शान्त भइदिनु हुन सम्पूर्णमा म आग्रह गर्न चाहन्छु। साथीहरू
वकिल साहबलाई बोलाउँ, वकिल साहबलाई बोलाउँ, भयो भयो, वकिल साहबलाई बोलाउँ।
साथीहरू आजको लागि
दर्शकवृन्द, हामीले देखिरहेका छौँ भिड अनियन्त्रित भइरहेको छ। सन्दीप लामिछानेका समर्थकहरू हामीले देखिरहेका छौँ उच्च अदालत अगाडि। विप्लव खड्का लगायत सन्दीपका फ्यानहरू यहाँ भिडलाई नियन्त्रण गर्न लागि परेका छन्।
हामीले देख्न सक्छौँ साथीहरू, गाइजहरू।
संयमित भइदिनु होला सम्पूर्ण साथीहरू है।
आशा देखाएर भ्रममा पारेर बाहिर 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 जाउँ भन्नु न, बाहिर जाउँ, बाहिर, अलि बाहिर जाउँ, बाहिर बाहिर, बाहिर जाउँ, बाहिर जाउँ, बाहिर।
अलिकति बाहिर, अलिकति उता सर्दिनुहोस्,
सबै प्रेस गर्नु बिस्तारै, सबै बिस्तारै बिस्तारै जाउँ, बिस्तारै बिस्तारै जाउँ।
अलिकति उता सर्दिनुहोस्, अलिकति उता सर्दिनुहोस्।
क्यामेरा बन्द गर।
भइहाल्छ। काठमाडौँ उच्च अदालतबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ नेपाल टाइम्स मार्फत। साथमा छु म प्रिन्स मिश्र। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ पल पलको खबर। यतातिर प्लिज।
जाउँ साथीहरू उता।
सन्दीपका समर्थकहरू अलिकति उग्र हुँदै।
समर्थकहरू एकदम आक्रोशित मुद्रामा छन् समर्थकहरू
रहेकै छिन्। यहाँ सुरक्षाकर्मीहरूलाई पनि शास्ति भइरहेको छ।
केटाहरू फसिरहेछ, तिनीहरूको केटीहरू त देखाइरहेछ नि त, यो भनेर। खोइ पल्साको गौशाला 26 दिएको हो कि होइन? गौशाला 26 भनेको के हो?
त्यो पनि थाहा छैन।
हामीले गोपनीयताको रक्षा गर्नुपर्छ।
केटी हो कि गोपनीयताको रक्षा गर्नु पर्यो कि, तर कसरी त्यो रक्षा गर्दा गर्दै
दारी दारी तिलक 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 दारी
कसले के आफ्ना तर्कहरू राखिरहेका छन्, महिला पुरुष सबै किसिमको यहाँ
तिलक भाइ ओ तिलक
तर्कहरू आइरहेका छन्। खास गरेर महिलाहरू पनि सन्दीप लामिछानेकै पक्षमा देखिएका छन् र उहाँहरूको भनाइअनुसार नेपालको कानुन नै अलिकति कमजोर छ, जसले गर्दाखेरि सन्दीप लामिछाने मात्र नभएर तमाम पुरुषहरूलाई पनि यसले कहीँ न कहीँ कतै न कतै समस्यामा ल्याउने
तिलक यता आउनु, यता दारी। आएर कडा कडा आएर
सम्भवतः
गजब भयो त। पहिला राजालाई लिएर बस्ने यसरी हेर्नु त।
क्यामेराहरूको।
मेरै गाडीमा केही नबोल्नु है साथी हो, कोही केही नबोलिदिउँ है। पहिला फैसला होस्, त्यो पछाडि जे गरे पनि गरौँ।
खाली रहेछ, खाली।
ए धमला गौशाला होइन, रत्न पार्कको परेछ गाडी।
खोइ त गौशाला त आउँदै आउनु त गौशाला।
कोही पनि हल्ला न्यायाधीशहरू त्यसै हल्ला हुन्छ नि, भिडमा हल्ला भइहाल्छ।
भएकालाई के भन्न चाहन्छु भने सायद इतिहासमा यो रात न्यायालय चाहिँ सुत्न नमिल्ने रात हो, तर उहाँहरू सुत्नको लागि तयारी गर्नुभयो धेरै छिटै र न्याय नसुतोस्, यति हो मेरो भनाइ, यति हो कि न्याय नसुतोस्।
दाइ, हामीले माथि इजलासमा हामी पनि पुगेका थियौँ, त्यहाँ बुझ्यौँ र त्यहाँ चाहिँ लगभग फैसला चाहिँ आजै होला होला जस्तो भएको थियो र फेरि अचानक 15 मिनट 20 मिनट नहुँदै एक्कासी टर्निङ पोइन्टमा आयो किन?
म बाहिर हजुर, हामीलाई पनि त्यही नै खबर आएको थियो। हो, यही नै प्रश्न चिन्ह हो, यो अचानक किन सारियो, अझै समय सारेर पनि उहाँले फैसला गर्ने भन्ने कुरो बाहिर केही खबर हामीले सुनिरहेका थियौँ। त्यो भएर यो अचानक यसरी सार्दाखेरि चाहिँ हामीलाई दुःख छ। सबैले सन्दीपलाई माया गरेर आउनु भएको छ, क्रिकेटलाई माया गरेर आउनु भएको छ, सबै युवाहरू, यति धेरै युवाहरूलाई हामीले दिनभरि शान्तिपूर्ण रहनुहोस् भनेर दिनभरि हामीले रोकेर राखेका छौँ। स्टिल अझै पनि कुनै पनि कसैले पनि दुःख नपाओस्, कसैलाई पनि राज्यले दुःख नदियोस्, राज्यले हाम्रो कारणले दुःख नपाओस् भन्ने भएकोले सकेसम्म हामी शान्तिपूर्वकै बसौँ भनेर अझै पनि हामी भनिरहेका छौँ। हाम्रो केही साथीहरू सडकमा हुनुहुन्छ, हामी यहीँ छौँ, अदालतमै छौँ म बिहानदेखि नै, र हामीलाई आशा थियो आज फैसला आउँछ, सन्दीपले न्याय पाउँछन् र उनी छिट्टै खेल्नका लागि, क्रिकेट खेल्नका लागि जान्छन्, देशको प्रतिनिधित्व गरेर र 11 जनाको टोलीमा परेर उनले फेरि त्यो टोलीलाई एकदम मजबुत बनाउँछन् भन्ने हामीलाई आश थियो। त्यो सम्भव भएन।
हामीले आज यो परिसरभित्र सन्दीप लामिछानेलाई पनि भेट्यौँ। उहाँको मुद्रा आज पहिलाको जस्तो त्यति धेरै चिन्तित देखिनु भएको थिएन। आज पोजिटिभ पनि हुनुहुन्थ्यो र थोरै चाहिँ खुसी मुद्रामै हुनुहुन्थ्यो, केही न केही आशावादी हुनुहुन्थ्यो।
अवश्य, अवश्य पनि,
तर उहाँ बस्दा बस्दै पनि सम्भवतः उहाँ दिउँसै आउनुभएको, अहिलेसम्म बसिरहनु भएको थियो।
अवश्य त्यो उहाँ यहीँ भित्रै हुनुहुन्छ, उहाँसँग कुरा।
निस्किसक्नुभयो उहाँ? उहाँसँग कुराकानी के भएको थियो, के भन्नुभयो उहाँले?
सन्दीप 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 ओए
बाबुको चाहिँ
यता हामी सन्दीपको पछाडि पछाडि दौडिरहेको छौँ मान्छेहरू लागेको छ। ए
अवस्था देखिएको छ।
गौशाला 26 किन भन्दिनँ, भन्छु।
दर्शकवृन्द,
We want We
Sandeep!
We want Sandeep! We want Sandeep! We want Sandeep! We want Sandeep! म जान्छु क्या अब। यस्तो भन्दै भन्दै आउँछु क्या।
Bye bye bye.